सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुख कृष्णबहादुर महराले सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन सुझाएको छ। महरामाथि संसद सचिवालयकै महिला कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। यसबारे छलफल गर्न मंगलबार बिहान बसेको नेकपा सचिवालयको बैठकले महराले दुवै पदबाट राजीनामा दिए छानबिन प्रक्रियालाई सघाउ पर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले सञ्चारकर्मीलाई जानकारी दिए। दाङ क्षेत्र नम्बर 3 बाट निर्वाचित सभामुख महरा नेकपाका प्रभावशाली नेता मध्येका एक हुन्। तर सचिवालयकै कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि अब भने नेकपाले सोच्नै पर्ने बेला आएको नेताहरूले बताएका छन्। के सभामुख महराले नैतिकताको आधारमा राजीनामा देलान्? यो भने हेर्न बाँकी छ। सभामुख महरासँग दुईटा विकल्प छन्, या राजीनामा वा महाअभियोगको सामना गर्नुपर्ने दुईटा विकल्प रहेका छन्। संसद सचिवालयमै कार्यरत एक कर्मचारीले सभामुखबाट आफूमाथि यौन दुर्व्यवहार भएको आरोप लगाएकी हुन् र सभामुख महरामाथिको गुनासो नयाँ बानेश्वर स्थित प्रहरी वृत्तमा पुगे पनि लिखित जाहेरी भने परेको थिएन।